घरेलु टोली नेपाल काठमाडौँमा जारी दक्षिण एसियाली फुटबल महासंघ साफ अन्डर 20 च्याम्पियनसिपमा समूह विजेता बन्न सफल भएको छ। बिहिबार भएको खेलमा बंगलादेशमाथि 2-1 गोलको जित निकालेको नेपाल समूह ए को विजेता बनेको हो। नेपालसँग पराजित बंगलादेश भने यस समूहको उपविजेता बनेको छ। नेपाल र बंगलादेश यसअघि नै सेमिफाइनल प्रवेश गरिसकेका छन्। मंगलबार भएको खेलमा बंगलादेशले श्रीलंकालाई 2-0 ले पराजित गरेसँगै नेपालले अन्तिम चारमा आफ्नो स्थान सुरक्षित गरेको थियो। त्यसअघि भएको खेलमा नेपालले श्रीलंकालाई 1-0 ले पराजित गरेको थियो। अब नेपालले समूह बी को उपविजेतासँग खेल्नेछ। नेपालले फाइनल प्रवेशका लागि अर्को समूहको उपविजेतासँग खेल्नेछ। समूह बीमा एक खेल खेल्न बाँकी रहेको भारत 3 अङ्कसहित शीर्ष स्थानमा छ। दुवै खेल खेलिसकेको भुटानको पनि 3 अङ्क रहेको छ। शुक्रबार हुने समूह बी को अन्तिम खेलबाट नेपाल र बंगलादेशको प्रतिद्वन्द्वी तय हुनेछ। श्रीलंका भने समूह ए बाट अङ्कविहीन हुँदै प्रतियोगिताबाट बाहिरिसकेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा नेपालका लागि समीर तामाङ र निराजन धामीले एक एक गोल गरे भने बंगलादेशका मिराजुल इस्लामले एक गोल फर्काए। नेपालका समीरले खेलको 17 मिनेटमै गोल गर्दा नेपाललाई सुरुवाती अग्रता दिलाएका थिए। प्रतियोगितामा समीरको यो पहिलो थियो। त्यसको 2 मिनेटपछि नै निराजनले अर्को गोल थपे। जारी प्रतियोगितामा उनको यो दोस्रो गोल हो। यसअघि श्रीलंका विरुद्ध नेपाललाई जित दिलाउन उनले नै निर्णायक गोल गरेका थिए। पहिलो हाफ सकिन 3 मिनेट बाँकी रहँदा मिराजुल इस्लामले गोल गर्दै बंगलादेशलाई खेलमा फर्काउने प्रयास गरे। नेपालका डिफेन्डर राम थापाले मिराजुललाई बक्सभित्र बंगलादेशले पेनाल्टी पाएको थियो। उक्त पेनाल्टीलाई मिराजुलले सदुपयोग गरे, तर खेलको बाँकी अवधि गोल हुन नसक्दा नेपाल 2-1 गोलले विजयी भएको हो।